जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घेको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि दुई दिनको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्घे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै ती दुई दिनको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले ती दुई दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब अगाडिको दिनको बार चाहिँ पर्न गएको रहेछ मङ्गलबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको मार्च 3 तारिक र नेपाली महिनाको चाहिँ फागुन 19 गते अनि तिब्बती महिनाको चाहिँ छे चोङा अर्थात् 15 गते पर्न गएको रहेछ। र अब यी छेचोङा पूर्णिमा अथवा पूर्णे परेको छ। र अब यो पूर्णे चाहिँ अब यो पूर्णे मात्रै नभएर अब यो महिना नै हाम्रो लागि एकदमै महत्त्वपूर्ण महिना हो। अनि यो महिनालाई चाहिँ हामीले तिब्बती शब्दमा छुटिल तेम्पे दवा भनेर पनि भन्ने गर्दछौँ। र अब हामीले छुटुल तेम्पे दवा चाहिँ किन भनिएको भन्दाखेरि अब हामी बौद्ध धर्म अवलम्बीहरूको निम्ति चाहिँ अब यो महिना बुद्धको पर्वहरूमा एउटा पर्व हो। अनि यो अब अस्ति तपाईँको एकादशीदेखिको लिएर अब यो 3 तारिक पूर्णेसम्म है 15 दिन चाहिँ अनि भगवान बुद्धले रीति प्रदर्शन गर्नुभएको दिन अथवा महिना भनेर मान्ने गर्दछौँ। त्यसै कारणले गर्दाखेरि अब यो हाम्रै बौद्ध धर्मावलम्बीहरूको निम्ति चाहिँ एकदमै महान महिना हो है। र यो पूर्णे पनि एकदमै महान पूर्णे मानिन्छ। र भन्दै अब यो महिना चाहिँ हामीलाई अर्को चाहिँ के चाहिँ महत्त्वपूर्ण हो भन्दाखेरि चाहिँ अब हामीले यो महिनालाई अब तिब्बती महिनाको फेन्दा थाङ्बो प्रथम महिनालाई चाहिँ हामीले बुमग्युर दवा भनेर पनि मान्दछौँ। अब बुमग्युर दवा भन्नाले चाहिँ के हो त भन्दाखेरि चाहिँ अब यो बुमग्युर दवा हामीले कुनै पनि पुण्य सञ्चय गरे अथवा पाप कर्महरू गरे, कुनै पनि है पाप कर्ममा ठुलो सानो कुनै पनि पुण्य सञ्चय ठुलो सानो सानोभन्दा सानो पुण्यहरू गरेमा पनि अनि 1 लाखमा परिणत हुने महिना हो। त्यसै कारणले गर्दाखेरि अब यो हाम्रो निम्ति एकदमै महत्त्वपूर्ण महिना पनि हो र साथै अब यो पूर्णे एकदमै महत्त्वपूर्ण पूर्णे हो है, छुटुल दिछुन भनेर पनि भन्दछ है। र भन्दै अब यो पूर्णिमामा हामीले अमिताभ बुद्धका दिन भनेर पनि मान्ने गर्दछौँ। र भन्दै अब यस दिनको योगफल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि चाहिँ अब यस दिनको योगको फल चाहिँ मेङ्गी ठेपा पर्न गएको छ। अनि मेङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि यी भन्नाले चाहिँ दुई, अग्नि दुईको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले वृद्धि योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ एकदमै राम्रो योग छ। अनि यस योगमा के कस्तो कार्यहरू गर्न हुन्छ त भन्दाखेरि अब यस योगमा चाहिँ कुनै पनि कार्यहरू गर्नुभएको छ भने छिटो अनि छरितो प्रकारले सम्पन्न हुन्छ भनेर बताएको छ। र अब यस योगमा राशनहरू वस्त्रहरू पनि प्राप्त हुन सक्छ अनि कुनै पनि व्यापार सम्बन्धित कार्यहरू गर्नको निम्ति राम्रो मानिन्छ र नयाँ खेतीपातीहरू लाउन भयो, बर बिरुवाहरू लाउनको निम्ति एकदमै राम्रो योग मानिन्छ। दान पुण्यहरू गर्नको निम्ति भयो, कुनै पनि खेलकुद प्रतियोगिताहरूको शुभारम्भ गर्नुभयो अनि कुबेरको पूजाहरू सहाको पूजाहरू गर्नको निम्ति एकदमै राम्रो योग मानिन्छ। र भन्दै अब यो योगको फल पनि एकदमै राम्रो रहेछ र हाम्रो तिथि पनि एकदमै राम्रो छ है, दिनहरू पनि एकदमै राम्रो छ। र भन्दै अब यस दिनको नामको विषयमा हेर्नु पर्दाखेरि अब नामको च्यु 10वटा नामको हुन्छ। अनि ती 10वटा नामको मध्ये चाहिँ यस दिनको चाहिँ नामको चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि नामको चाहिँ तपाईँको येन पर्न गएको रहेछ। अब यो येन नामको परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब येन नामको परेको बेलामा चाहिँ हामीले आफन्तजनकहरूलाई भोज मतेरहरूको निम्ति निम्ताउन चाहिँ हुँदैन। यी येन नामको पनि महिनामा 3वटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि जस्तै तिब्बती महिनाको यो छेचोङा 15 गते हो, त्यसै गरी 5 गते, 15 गते र 25 गते यी तीनवटामा चाहिँ येन नामको पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ अब यस दिनको ल्हासा, सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू अनि स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो।
अब यी तीनवटा ल्हासा सोक्सा अनि सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब ल्हासा चाहिँ तपाईँको साँप वर्ग अनि घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ ल्हासा पर्न गएको छ। अनि अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फाक्लोको चाहिँ सोक्सा पर्न गएको छ। अनि अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, टेलो अनि छ्यालोको चाहिँ सेसा पर्न गएको रहेछ। र भन्दै अब यी तीनवटा ल्हासा सोक्सा सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अर्को चाहिँ अब यस दिनको पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पौनापातहरू गाड्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यस दिनमा पौनापातहरू गाड्नु परेमा उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र भन्दै अब हजुरहरू यो उत्तर दिशा पारेर जान सक्नुहुनेछ। भन्दै अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब यस दिनमा चाहिँ कपालहरू काट्न हुने रहेछ। यस दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ कपालहरू काटिहाल्यो भने चाहिँ मङ्गल भएर जान्छ भनेर बताएको छ। र भन्दै अब हजुरहरूले कपालहरू काट्न सक्नुहुनेछ, काट्ने दिन राम्रो रहेछ। भन्दा अन्तमा अब यस दिनको समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 11 बजेको राम्रो रहेछ, अनि रात्रिमा 9 बजेको राम्रो रहेछ र बिहान पाका 4 बजेको राम्रो रहेछ। र भन्दै अब यी तीनवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ। भन्दै अब यस दिनको योगफल चाहिँ यति नै रहेछ। र साथै अब हामीले अर्को दिनको योगफललाई हेर्नु पर्दाखेरि अब अर्को दिनको बार चाहिँ पर्न गएको रहेछ बुधबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको मार्च 4 तारिक र नेपाली महिनाको चाहिँ फागुन 20 गते अनि तिब्बती महिनाको चाहिँ छे चुटुक अर्थात् 16 गते पर्न गएको रहेछ। र भन्दै अब यस दिनको चाहिँ योगफल के कस्तो परेको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगफल चाहिँ मेछु ठेपा पर्न गएको रहेछ। अब मेछु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि छु भन्नाले चाहिँ जल, अग्नि र जलको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले मरण योग अथवा मृत्यु योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि यो योग चाहिँ एकदमै नराम्रो योग हो। अनि यस योगमा के कस्तो कार्यहरू गर्न हुँदैन त भन्दाखेरि चाहिँ अब यस योगमा कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुँदैन र लामो यात्राहरू गर्न हुँदैन, विदेश यात्राहरू पनि गर्न हुँदैन। अब गाडीहरूतिर हिँड्दाखेरि पनि धेरै नै सतर्कता अपनाएर हिँड्नुपर्ने हुँदछ। अब मरण योग परेको कारणले गर्दाखेरि दुर्घटनाहरूतिर पनि पर्न सक्ने सम्भावना हुन्छ। र भन्दै अब यस योगलाई चाहिँ हामीले एकदमै दूषित कार्यहरूमा चाहिँ प्रयोग गरिन्छ। र अब यस दिनको योगको फल राम्रो छैन रहेछ। र साथै अब यस दिनको हामीले फेरि नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि अब नमगो चाहिँ तपाईँको खार पर्न गएको रहेछ। अब यो खार नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ खार नमगो परेको बेलामा चाहिँ हामीले घर सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन। जस्तै अब घरहरू बनाउनु, नयाँ घरको निम्ति जग्गा जमिनहरू किन्न, अनि पुरानो घरहरू भत्काउन, स्लेबहरू ढलाइ गर्न, यस्तो प्रकारको अब घर सम्बन्धित कुनै कुनै पनि कार्यहरू चाहिँ गर्न हुँदैन। र भन्दै अब यी नमगो खार पनि महिनामा 3वटा पर्ने गर्दछ। र कहिले कहिले पर्दो रहेछ त भनेर हेर्नु पर्दाखेरि जस्तै तिब्बती महिनाको अब यो छेचुटु 16 गते हो, अनि 6 गते, 16 गते र 26 गते यी तीनवटामा चाहिँ खार नमगो पर्ने गर्दछ। र भन्दै अब यस दिनको पनि यो ल्हासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा ल्हासा सोक्सा अनि सेसा मध्ये चाहिँ यस दिनको कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको ल्हासा चाहिँ तपाईँको मुसा वर्ग र सुँगुर वर्ग, जिवालो अनि फाक्लोको चाहिँ ल्हासा पर्न गएको रहेछ। अनि सोक्सा चाहिँ तपाईँको गोरु वर्ग, गरुड वर्ग र कुकुर वर्ग, लङ्लो, डुक्लो अनि खिलोको चाहिँ सोक्सा पर्न गएको छ। अनि अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ सेसा पर्न गएको छ। अब यी तीनवटा ल्हासा सोक्सा सेसाहरू चाहिँ अब हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरेर राख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अब अर्को चाहिँ यस दिनको पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पौनापात गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यो बुधबारको दिन चाहिँ दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र अब हजुरहरू यी दक्षिण दिशा पारेर जान सक्नुहुनेछ। भन्दै अब अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब यस दिनमा चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि खाने पिउने कुराहरूको कमी हुन्छ भनेर बताएको छ। र भन्दै अब हजुरहरूले कपालहरू नकाट्नुहोस् होला, काट्ने दिन राम्रो छैन भन्दै अन्तमा यस दिनको पनि समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नका निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नका निम्ति समय चाहिँ तपाईँको बिहानको 8 बजेको राम्रो रहेछ, अनि साँझमा 3 बजेको राम्रो रहेछ र रात्रिमा 7 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 2 बजेको राम्रो रहेछ। अब यी चारवटा समयहरू राम्रो छ अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब यी दुई दिनको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै अब हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजनाले हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो ल्हासा सोक्सा, सेसा, मेवा, पर्खा, खाम, ल्हो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लासो, थुजिछे,